Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी दुईवटा कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमति, यसको अर्थ र यो सहमति कति लामो समय टिक्न सक्ला, यसमा संशय पैदा भइसकेको जस्तो चर्चा भइरहेको छ। किन यो संशय पैदा भयो र यो सहमति गर्नुपर्ने बाध्यता किन आइपर्यो, के का लागि सहमति भन्ने लगायतको प्रश्न तेर्सिएको छ। यिनै प्रश्नको आज हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहाल राजन। लेखनाथ सर, स्वागत छ।
धन्यवाद।
अब स्वर्ग पनि सँगै नर्क पनि सँगै भनेर 2081 सालमा पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओली बीच एउटा बहुचर्चित डायलग आदान प्रदान भएको थियो। त्यो डायलगको आधी घन्टा नबित्दै एमाले कङ्ग्रेससँग गएर सत्ता समीकरण गरेको त्यो धोकाधडी प्रचण्डले सम्भवतः त्यसपछि दोहोर्याएको दोहोर्याइ दोहोर्याएको दोहोर्याइ नै थिए। अकस्मात तीन बुँदे सहमति भयो। यो तीन बुँदे सहमति के को आधारमा भयो, किन भयो, यसबाट सुरु गरौँ त।
पहिलो कुरा यहाँले जे राख्नुभयो, राजनीतिमा थायी दुश्मनी र थायी दोस्ती हुँदैन हैन। सङ्घर्ष र सहकार्यहरू निरन्तरता सापेक्षतामा हुने गर्छन्। मूलभूत रूपमा नेपालमा कम्युनिस्ट जनमत धेरै भएर पनि अब सत्तामा प्रभावकारी हस्तक्षेप नभइसकेपछि नै हामीले 2074 सालमा अध्यक्ष प्रचण्डकै सचेतन पहलमा हैन कम्युनिस्टहरूको बिचमा सहकार्य सुरु गरियो, गठबन्धन गरियो, निर्वाचनमा गइयो र 75 जेठ 3 गते हामीले पार्टी एकता नै गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी। र त्यति बेला दस्तावेजीकरण जो गरिएको छ त्यति बेलाको प्रतिवेदनमा राजनैतिक कार्यदिशा हिसाबले नेकपा एमाले र हाम्रो बिचमा कुनै दूरी रहेन। तर समस्या कहाँ भयो? नेतृत्वको कार्यशैली, आचरण, व्यवहारमा समस्या पैदा भयो र त्यसपछि मूलत कमरेड केपी ओलीकै चाहिँ अलि बढी स्वेच्छाचारिता, अलोकतान्त्रिक र असंवैधानिक कदम संसदबाट सरकारबाट सुरु भयो। त्यहीँबाट हाम्रो अन्तर्विरोध बढ्दै जाँदा अन्ततः अदालतको दुरुपयोग गरेर कमरेड केपी ओली आफैले के गर्नुभयो, पूर्ववत एमाले र माओवादीमा विभाजनको सङ्ख्यासम्म पुग्यो। त्यति बेला पनि हाम्रो चाहनाले थिएन। अध्यक्ष प्रचण्डको उद्देश्य के थियो, सकेसम्म वामपन्थी जनमत उत्साहित भएको थियो हो। सिङ्गो चाहिँ अब प्रतिनिधि सभामा हामी 2/3 बहुमतको नजिक, हाम्रो 174 सिट थियो हो संसदमा। अहिले जसरी राजसभाको छ त्यस्तै हाम्रो थियो 74मा। प्रदेश सभा हाम्रो चाहिँ 6वटा प्रदेशमा एकल सरकार थियो। स्थानीय तहमा 67% चाहिँ हाम्रो वर्चस्व थियो। भनेपछि कम्युनिस्ट जनमत उत्साहित भयो, खुसी भयो पार्टी, कम्युनिस्ट पार्टी एकताबद्ध हुँदा। भनेपछि जब कम्युनिस्ट जनमतमाथि हामीले 78 सालमा कुठाराघात गऱ्यौँ, त्यसपछि के भयो, कम्युनिस्ट जनमत चाहिँ हामीसँग रिसायो र त्यसको परिणाम 2000 चाहिँ अहिलेको 83 फागुन 21 को निर्वाचनमा देखियो। यहाँले देख्नुहुन्छ, के अरे 82 फागुन 21 को निर्वाचनमा देखियो हो।
82 को फागुन।
हामीले त्यति बेलादेखि भन्यो कि हाम्रो पार्टीको केन्द्रीय समिति, नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिकै निर्णय के छ, आधिकारिक निर्णय होइन, कम्युनिस्ट पार्टीहरूको बिचमा एकता, ध्रुवीकरण र केन्द्रीकरण, लोकतान्त्रिक र मधेसवादी शक्तिहरूसँग सहकार्य। त्यसो नगरिकन अहिलेको राष्ट्रिय सङ्कट जो छ, अहिले कम्युनिस्ट आन्दोलनको सङ्कट मात्र होइन, राष्ट्रियतामाथि नै सङ्कट छ होइन। फागुन 21 को निर्वाचन परिणाममाथि अहिले सिङ्गो राष्ट्रियतामाथिको सङ्कट छ, भौगोलिक अखण्डतामाथिको सङ्कट छ होइन, राष्ट्रियता, जनतन्त्र, जनजीविका संविधानको चाहिँ पुरै अब खारेज हुने परिस्थिति छ।
त्यस्तो भन्न तपाईँहरूले सुहाउँछ र भने राष्ट्रियताको सङ्कट चाहिँ तपाईँहरू हो भनेर भदौमा आन्दोलन भयो भन्छन् त।
यो बेलामा होइन, मैले यहीँ बेला यहाँ जोड्न कहाँ जोडेको भने यहाँ म केही प्रमाणित होइन, म केही प्रमाणित गर्छु त्यो विषयमा तपाईँलाई जान्छु मैले। त्यस कारणले नीतिगत निर्णय नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले गरिसकेको थियो र यही मामलामा अधिकार त नेतृत्वलाई हामीले सुम्पिसकेका थियौँ नि। केन्द्रीय समितिको सर्वसम्मत निर्णय कम्युनिस्ट पार्टीहरूको बिचमा एकता होइन, वामपन्थी बिचमा एकता, लोकतान्त्रिक र मधेसवादी शक्तिहरूसँग सहकार्य। त्यसो नगरिकन बाह्र बुँदे समझदारीका अध्यक्ष अझ हाम्रो पार्टी अध्यक्ष प्रचण्डले जति बेला फागुन 21 को निर्वाचनपछि बालेन सरकार यसका गतिविधिहरू जुन खालको अराजकता होइन, अनुशासनहीनता, स्वेच्छाचारिता र अलोकतान्त्रिकपन जो देखिन्छ, असंवैधानिक ढङ्गले जो सरकार सञ्चालन भइरहेको देखिन्छ, त्यति बेला उहाँले के भन्नुहुन्छ, बाह्र बुँदे समझदारी आसपासका राजनीतिक दलहरूको बिचमा सहकार्य हुनु पर्यो। किनकि यो उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति यो संविधानको उपलब्धि भनेको के भन्दा बाह्र बुँदे समझदारी आसपासका राजनीतिक दलको जसले लडेर यो संविधान ल्याए, यो संविधानको रक्षा गर्न ती शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो अध्यक्ष प्रचण्डको मान्यता हो। त्यो मान्यता अनुरूप नै के भएको छ, हाम्रो 3 बुँदे सहमति नेकपा एमालेसँग भएको छ। यो चाहिँ पार्टीले दिएको अधिकारको प्रयोग नेतृत्वले गरे हो भन्ने मेरो बुझाइ छ।
यो संविधान जोखिममा पर्या हो बालेन सरकार आएपछि, त्यसो भए तपाईँहरूको त्यो हो बुझाइ?
बालेन सरकार आइसकेपछि यहाँले जोडिहाल्नुभयो चाहिँ भाद्र 23 गते र 24 गते होइन, 23 गतेको आन्दोलन, 24 गतेको लुटपाट, आगजनी, वितण्डता, हत्या, हिंसा फरक छ। त्यो भाद्र 23 गते सामाजिक सञ्जालमाथि प्रतिबन्ध जो ओली सरकारले लगाएको थियो त्यो प्रतिबन्ध खुल्ला हुनुपर्छ भन्ने मागसहित युवा विद्यार्थीहरू सडकमा निस्केका थिए। हो, युवा विद्यार्थीहरूमाथि अब त्यसका विभिन्न प्रायोजित नियोजित चाहिँ अब षड्यन्त्र घुसपेटहरू त हुने नै भयो आन्दोलनमा होइन। त्यो पछि के भयो, 24 गतेको आगजनी, वितण्डता, हत्या, हिंसा, लुटपाट छ, झन् 4-5 खरबको क्षति छ, 76 जनाको बलिदान छ, त्यो अपूर्णीय र अकल्पनीय धनजनको क्षति भयो। त्यसपछि के भयो भन्दा यो मुलुक बिचमा त यहाँलाई थाहा छैन हो, सिधै चाहिँ अब सैन्य हेडक्वार्टरबाट प्रधानमन्त्री छान्ने, प्रधानमन्त्री निम्ति चाहिँ अब बोलपत्र आह्वान गर्ने हो, प्रधान सेनापतिले सम्बोधन गर्ने हो, मुलुक त पुरै सैनिकरणतिर गएको थियो नि त। पछि फेरि नेतृत्वको अध्यक्षमा प्रचण्डकै अलिकति पहलमा 24, 25, 26को पहलसँग जाँदाखेरि हामीले संविधान त ट्र्याक आउट भयो, तैपनि संविधानका केही चाहिँ रक्षा गर्न सकिन्छ कि भन्ने प्रयत्नमा फागुन 21मा गयौँ। फागुन 21 पछि संविधान सम्मत बालेन सरकार बन्यो। सरकार बनिसकेपछि के छ, बालेन सरकारका 4 महिनाको गतिविधि हेर्दा असंवैधानिक, अलोकतान्त्रिक, गैरकानुनी, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनतिर उन्मुख होइन। अझ यो अँध्यारो मुलुकलाई अँध्यारो सुरुङतिर लैजाने प्रक्रियामा उन्मुख छ। मैले यहाँ जोड्नै पर्छ कि त्यसपछि समस्या भयो, राष्ट्रियताको सङ्कट कहाँबाट आयो भन्नुभएको छ तपाईँले। राष्ट्रियताको सङ्कट त हो, ल भन्नुहोस्।
त्यसो भए सुरुबाट जाउँ। भदौ 23 र 24 के का कारणले भयो? तपाईँहरूको बुझाइ के हो?
अब यसको धेरै निष्कर्षमा पुग्न त अझै बाँकी छ, धेरै रहस्यहरू अझै खुल्न बाँकी छ होइन।
ल मलाई सतही नै भनिदिनुहोस् न, सतही नै भनिदिनुहोस्, तपाईँहरूको पार्टीको निष्कर्ष, तपाईँको व्यक्तिगत निष्कर्ष के हो?
मैले सत्तैमा मैले यहीँ जोडौँ होइन, मैले होइन
भदौ 23 र 24 कसका कारणले भयो?
भाद्र 23 मैले भने त्योभन्दा अगाडि नै कङ्ग्रेस एमालेको संयुक्त सरकार हो, जो भित्र संस्था भ्रष्टाचार थियो, व्यथिति थियो, म त संसदमै थिएँ। संसदबाट लगातार होइन ओली सरकारले गरेका गतिविधिहरूको बारेमा संसदबाटै जनस्तरबाट सूचित गर्ने प्रक्रिया हामी लागिरहेका थियौँ। कर्ण प्रचण्ड सरकारको पालामा हामीले सुशासन, सौन्दर्य, सामाजिक न्याय, भ्रष्टाचार विरोधी अभियान चलाएका थियौँ होइन। भ्रष्टहरू जेलमा जाने, अनुसन्धान प्रक्रियामा चाहिँ जाने, त्यो प्रक्रिया हुँदाहुँदै भ्रष्टाचार विरोधी अभियान चलाए बापत नै कर्ण प्रचण्डको सरकार ढलेर ओलीजीको सरकार आइसकेपछि फेरि आम जनतामा निराशा थियो, वितृष्णा थियो, घृणा बढ्दै गएको थियो सरकारप्रति घृणा बढ्दै गएको थियो। त्यो घृणा आवेगमा चाहिँ पैदा भयो र त्यो आवेग कहाँ भयो, फागुन के अरे भाद्र 23मा आउँदाखेरि अलिक बढी चाहिँ निषेधाज्ञा तोड्ने कुरा होइन, सिधै संसद भवनभित्र पस्ने परिस्थिति युवा विद्यार्थीहरूको पैदा भयो। त्यसको जिम्मेवार त तत्कालीन ओली सरकार नै छ 23 गतेको। त्यसपछि के भयो, सुनियोजित ढङ्गले यहाँलाई थाहा छ होइन, टिओबी लगाएका चाहिँ अब ट्याटु लगाएका अथवा जाकेटै लगाएका पात्रहरू आए, घुसपेट भयो। 24 गतेको लुटपाट आगजनीमा त देखिहाल्नुपर्छ, सिंहदरबार जल्यो अथवा अख्तियार अदालत देशभरिका 2600 संरचना निजी हाम्रा घरहरू पनि लुटिए भनौँ न, गाउँका घरहरू पनि, यहाँ सहरका होइन। भनेपछि यसरी नियोजित ढङ्गले 24 गतेको हत्या, हिंसा, लुटपाट र आगजनीमा के छ, 23 गतेको युवा विद्यार्थीको संलग्नता छैन त्यहाँ होइन, त्यो होइन, सत्य त्यही हो।
त्यो तपाईँहरूको निष्कर्ष हो।
23 गतेको विद्यार्थी होइन, जेएनजी आन्दोलनलाई सेबोटेज गरेर, अपहरण गरेर के भयो नियोजित ढङ्गले होइन।
प्रतिवेदनले त्यसो भनेन नि त।
त्यसपछि American Youth Council, Barbara Foundation, TOB लगायतको चाहिँ शक्तिसँग जोडिएका पात्रहरू नेपाली अनुहारका तर विदेशीद्वारा परिचालित पात्रहरूले के अरे अपहरण गरे। 24 गतेको हत्या, हिंसा, लुटपाट, जिउँदै प्रहरीहरूलाई चाहिँ आगजनी गरिदिने, मारिदिने, जलाउनेदेखि लिएर कुटपाट गरेर हतियार 2300 हतियारसम्म खोसिने काम त 24 गते भयो हो। यही मामलामा यहाँले भन्नुभयो तपाईँले आशंका गरे भन्नुहुन्छ, त्यसो हुँदाखेरि नियोजित ढङ्गले प्रतिगामीहरूको चाहिँ अब षड्यन्त्र थिएन भने, वैदेशिक घुसपेट थिएन भने हो, तपाईँले भन्नुहोस् शीतल निवास जल्दा नारायणी त जलेन हो, हाम्रा घरहरू जल्दा लुटिँदा राप्रपा रासोपाको घरहरू त त्यो दिन काहीँ पनि देशैभरि हेर्नु न रासोपाको कार्यालय जलो न राप्रपा कार्यालय जलो, जति जले कङ्ग्रेस एमालेको ल ठिक छ, संयुक्त सरकारले गरेका गतिविधि कारणले गर्दा ठिक छ, कङ्ग्रेस एमालेप्रति आक्रोश थियो मानियो, किन सरकारमा उहाँहरू हुन्थ्यो, तर हामी थिएनौँ नि, हामी थियौँ त मानौ होइन, तत्कालीन नेपाली कम्युनिस्ट पार्टी सरकारमा थियो त, हामीले गरेका निर्णय हो, हामीले गरेका निर्णय हो, त्यो हामीले के गतिविधि गलत गऱ्यौँ?
भनेपछि यो सरकार राप्रपाको त बिचरा सरकारमा त चाख्न पनि नपाउने खालको पार्टीलाई त किन जोस्नु पर्यो र? तपाईँहरूको गतिविधिको कुरा हो।
18 महिना सरकार होइन, 18 महिना सरकार
62-63को जनआन्दोलनपछि चप्पल पड्काएर आएका नेताहरूको देशका मुख्य मुख्य सहरमा जग्गा, घर आदि इत्यादि महलको विषयमा तपाईँहरूको नेताको पनि नाम शीर्ष स्थानमा आउँछ नि।
नाम आएर हुन्छ, प्रमाणित हुनु पर्दैन। तपाईँले मान्नुहोस् हामी 62 63 पछि शान्ति प्रक्रियामा आयौँ हो, शान्ति प्रक्रियामा आइसकेपछि सकेसम्म जनता राष्ट्रप्रति उत्तरदायी भएर सरकारमा जाँदा पहिलो सरकारदेखि तेस्रो सरकारसम्म आउँदा प्रचण्ड त्यो सरकारमा गरेका महत्त्वपूर्ण रणनीतिक कार्यक्रम, महत्त्वका कार्यक्रमहरू भर्खरै आज पनि चाहिँ नागढुङ्गा सुरुङ मार्गको उद्घाटन हुँदैछ हो, 2.668 किलोमिटरको सुरुङ मार्ग उद्घाटन हुन्छ।
कसैको पनि महल अहिलेसम्म
त्यसको अब सम्झौता त तत्कालीन जापान सरकारसँग सहुलियतपूर्ण ऋणको चाहिँ ऋण सम्झौता त कम्युनिस्ट प्रजातन्त्र सरकारले गरेको। त्यति बेलै भन्थ्यो नि यो कहाँ जान सक्छ सुरुङको यत्रो खरब, झन् 16 अरब थियो, अहिले त 22 अरबको चाहिँ नेपाली भनौँ न 22 अरब, अहिले 29 अरब पुग्यो। पछि ठुल्ठुला रणनीतिक महत्त्वका चाहिँ आयोजनाहरू, चाहे मध्यपहाडी चाहे चाहिँ अब मदन भण्डारी लगायतका ठुल्ठुला परियोजना, सहरबाट गाउँमा विकास लैजाने, गाउँलाई सहर बनाउने अभियानको नेतृत्व हामीले गरेका होला नि। अपराध के गर्यौँ हो? 18 महिना सरकार सञ्चालन भ्रष्टाचार विरोधी अभियान हामीले चलायौँ हो, झन्डै 1200 जति जेल पसे, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व अभियान चल्दै थियो। कौन प्रचण्ड प्रधानमन्त्री हुँदै भन्नुभएको थियो कि तपाईँहरूले भ्रष्टाचार संस्था भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा चाहिँ तपाईँले प्रचण्डको फाइल भेट्नुभयो भने पनि मलाई सोध्नु पर्दैन, मलाई गिरफ्तार गर्नु, बाटामा जहाँ छु तिमीबाट गिरफ्तार गर्नु भने होइन, संसदबाट भने होइन, खुल्दैछ नभनौँ न, कसले खोल्छ, कसले खोलेको छ,
त्यो फाइल खुल्दैछ अहिले। अहिलेको सरकारले तयारी गर्छ त, अब गरिरहेको छ त, बालेनले गरिरहेको छ नि त।
कसले खोलेको छ, कसले गरेको छ? बालेनले गरेको छ। कहाँ गरेर देख्नु भएको छ?
तपाईँले थाहा पाउनु भएको छैन 62-63को जनआन्दोलन पछिका सबै फाइलहरू खुल्दैछ भनेर?
कहाँ गरेर देख्नु भएको छ? हजुर होइन, फाइल त हामीले भने हो 46 सालपछि सार्वजनिक लाभको पदमा बस्ने सबैको फाइल खोल्नुपर्छ भन्दा भन्नुभयो मात्र।
क्यान्टोनमेन्टका फाइल खुल्दैछन्। तपाईँहरूले भन्नुभयो, गर्नु भएन, अहिलेको सरकारले गर्दैछ।
अनि बालेनले गरेर देख्नु भएको छ? बालेनले अहिले गएका 4 महिनामा हेर्नुहोस् न के बोले होइन, परिणाम हेर्नुहोस्, होइन परिणाम हेर्नुहोस् न।
गर्न पाउने कि नपाउने? गर्न पाउने कि नपाउने?
बालेनले गरे के छ त? बालेनले गरे के छ? पछिल्लो समय भने प्रक्रिया र प्रमाण नपुर्याइकन गरिने गिरफ्तारी, अन्ततः अदालतले सफाइ दिएको छ हो, मान्नै पर्छ। दोस्रो कुरो के छ भने स्वयं घन्टी र घन्टीका समर्थक बाहेकलाई अनुसन्धान भनेको छ। सुदन गुरुङको पनि त चाहिँ अनुसन्धान गर्नु पर्यो, छानबिन समिति सरकार आफैले बनाएको थियो नि होइन।
अनि त्यतापट्टि नजानु न, पुष्पकमल दाहाल प्रचण्डको पनि फाइल खुल्दैछ भन्न खोजेँ मैले।
तपाईँले यति जोड्नु न होइन, फाइल उहाँ आफै प्रधानमन्त्री हुँदा खोल्नु भनेको फाइल अहिले खोल्दा के डराउनु पर्यो?
खोल्न त पाइयो नि त होइन, यसलाई त स्वागत गर्नुहोस् न,
खोल्न पाइयो होइन नि त, कमजोरी देखिए दण्डित गर्न पनि पाइन्छ,
यो स्वागत योग्य निर्णय त हो।
तर पूर्वाग्रह र प्रतिशोध बिना तपाईँको खोल्दा राज्यले विरोध गर्न मिल्दैन। राज्यले के गर्नुपर्छ? निष्पक्ष।
तपाईँको खोल्न पाउने कि नपाउने?
मेरो खोल्दा तपाईँको पनि खोलिनु पर्ला
होइन, तपाईँको खोल्न पाउने कि नपाउने? मेरो खोल्ने नखोल्ने ठिक छ, तपाईँ खोल्न पाउने कि नपाउने भन्न खोजे।
होइन, त्यो अधिकार हो। तर राज्यका अङ्ग छन् नि त हामीसँग, अख्तियार दुरुपयोग अनुसन्धान छ, सम्पत्ति शुद्धिकरण छ, लगायतका 10वटा संवैधानिक आयोगहरू छन्। राज्य सरकारले के गर्ने, सरकार आफैमा के छ भने राज्य होइन, सरकार राज्यको एउटा पार्ट हो। बालेन सरकार एउटा पार्ट हो। बालेन सरकारले अख्तियारलाई चाहिँ बयान लिन पाउँदैन, अख्तियारले बालेनलाई बयान लिन सक्छ फेरि हो। अख्तियार प्राप्त संस्थाहरू, संवैधानिक आयोगहरू संविधानसम्म चल्छन्, कानुनसम्म चल्छन्, सरकारको नियन्त्रणमा हुँदैन हो। अहिले पछिल्लो समय बालेनले व्यवस्थापित संसदलाई बदनाम गराउने हो, बदनाम गराउने, आफै पुरै चाहिँ अब भेस्ट प्यान्टमा जाने, कालो चस्मामा जाने, कालो कोटमा जाने होइन, को स्पोर्ट्स सुजमा जाने, प्रधानमन्त्रीको मर्यादा छैन, गरिमा छैन, सामान्य राष्ट्रपतिज्यू जाँदै पनि चाहिँ बिचमा उठेर हिँड्दिने, मतलब न्यूनतम सरकारको जुन गरिमा हुन्छ नि, संसदको गरिमा, सरकारको गरिमा के अरे नियोजित ढङ्गले के अरे त बदनाम गराइएछ। न्यायपालिकालाई विवादित गराइएछ है। न्यायपालिकामा के चौथो वरीयताक्रमको मनोज शर्मा ल्याएर प्रधान न्यायाधीश हो। अहिले राजनीतिक नियुक्ति त्यो 1600 राजनीतिक नियुक्ति खारेज गर्दा जनता खुसी भएकै थिए, तर अहिले 1600को ठाउँमा अरू 1600 थपेर घरानिया व्यापारीहरूसँग कमिसन लिएर के राजनीतिक नियुक्ति गरिएछ। राम्रो गर्यो भनौँ, प्रमाण किन चाहियो?
प्रमाण छ तपाईँहरूसँग?
जो जसले गरिरहेछ आम राजनीतिक नियुक्ति हेर्नु भएको छैन,
घरानिया व्यापारी उद्योगीहरूसँग पैसा लिएर अहिले राजनीतिक नियुक्तिहरू बाँडफाँड भइरहेको छ भन्दै हुनुहुन्छ तपाईँ?
कसरी भइरहेछ हो। तपाईँ कमिसनका खेल हुँदै प्रमाण के हो?
प्रमाण छ तपाईँसँग? प्रमाण त चाहियो नि त बोल्नलाई।
स्वयं अर्थमन्त्रीले करका दर हेरफेर गरेर र करका दरको अग्रिम चुहावट गरेर त्यत्रो बिवाइडी गाडी आएको कुरा त बिर्सिनु भयो तपाईँले, बिर्सिनु भयो? अरबौँको कमिसन खेल। अहिले पनि जर्मन कम्पनीसँग राष्ट्रिय परिचयपत्र ठेक्काको सम्झौता गरेको छ नेपाल सरकारले होइन। पहिले उहाँले जबरजस्ती गर्नुभएको थियो बालेन सरकारका सल्लाहकार स्वकीयहरूले, अहिले त सल्लाहकार र स्वकीयहरूको आतङ्क छ, यहाँलाई थाहा छँदै छ हो। सल्लाहकार पनि कति त भन्दा बालेनजीको सल्लाहकार अहिले 27 जना नियुक्ति भइसके, मन्त्री सोसराका 2 जना, राज्य मन्त्री सचिव सोसराका 27 जना, अरू 42 मतलब टोटलमा 42 जना उहाँको नियुक्तिको तयारी गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको हो।
सचिवालयमा
अरू मन्त्रीहरूले पनि त्यसै गर्ने हो, मन्त्रीहरूले पनि पाउने हो।
मन्त्रालय सहित 150 भन्दा बढी।
अहिले सांसदहरूको स्वकीयको चाहिँ गरिसकिहाल्यो। महँगी के छ, दक्षिण एसियामै सबभन्दा धेरै महँगी छ। स्वास्थ्य बिमा खारेज गरिएको छ हो, राख्ने थालिसके तपाईँ मैले हो बोल्ने हो राखिसक्न थाले।
सांसदहरूले स्वकीय त राख्न थालिसकेछन्। मैले हिजो एउटा सांसदलाई फोन गरेको थिएँ, म त हजुर स्वकीय बोलेको भनेर भन्न थालेँ।
त्यसपछि यहीँ भनौँ न मैले फजुल खर्च कति छ बालेन सरकार पालामा भन्ने कुराहरू दक्षिण एसियामै महँगी छ, 100% 400% महँगी बढेको छ। स्वास्थ्यमा कर, शिक्षामा कर लगाउनु भयो, बजेट के भन्छ संसदबाट पास भयो, अहिले फेसबुकबाट लेखेर के गर्नु भएको छ, खारेज गरियो भन्नुभएको छ, फिर्ता लियो भन्नुभएको छ। फेसबुकबाट भन्दा कानुनसम्म फिर्ता लिनुपर्छ। संसदमा पुगेपछि संसदले नै के हुन्छ, हाम्रो संवैधानिक व्यवस्था के छ भने संसदले पास गरेको हरेक विधेयकहरू कानुन हुन्छ हो। बजेट आफ्नै कानुन भयो, अब संसदले मात्र त्यसलाई पुनर्मूल्याङ्कन गर्न पाउँछ। उहाँ के गर्नुभएको छ, स्वेच्छाचारी ढङ्गले चल्नु भएको छ। अहिले विद्युतमा कर लगाइदिनु भयो, घरायसी प्रयोजनमा 5% हो, व्यावसायिक प्रयोजनमा 13%। सबैका रोजीरोटी खोसिया छन्, सामान्य जो घरायसी प्रयोजनबाट चलिन्छ। भनेपछि यसरी कर, अझ हामी त पठाउ चढ्छौँ, पठाउ चढ्दा याङमा चढ्दा यो राइडरहरूको पनि 6% कर लगाइदिनु भएको छ। अहिले के छ, बालेन सरकार आइसकेपछि सुकुम्बासीका बस्तीमा चाहिँ डोजर लगाएपछि र अन्तिम समयसम्म आउँदा अहिले हजारौँ मान्छेहरू निराश छन् हो, आत्महत्या बढेको छ, अराजकता बढेको छ। अनि सरकार कहाँ छ भन्नुहोस् त? सरकार त जनताको सेवामा समर्पित हुनुपर्थ्यो नि। सरकार कमजोरमा जानु, सरकारले कमजोरलाई हिर्कायो हो।
त्यही त।
सडकमा सामान्य फुटपाथमा व्यापार गर्ने व्यापारीहरूलाई हो, भएका चाहिँ अब के भन्छ डोका बोक्ने काफल फाल्नेदेखि र टेम्पूका चाहिँ भिरबाट लड्नेदेखि,
यो त तपाईँहरूबाटै सिकेको त हो नि। म किन भन्दैछु भन्दाखेरि
अनि यही गर्न 182 सिट दियो त जनताले।
हो, ल ठिक छ, यो विषयमा हामी एकछिनपछि आउँला। यति धेरै प्रश्न उठाउन सक्ने तपाईँहरूको पार्टीले
है तपाईँले मैले म होइन यति धेरै प्रश्न, यो प्रश्न हो, यो तथ्य होइन भने,
तथ्यको विषयमा अहिले एकछिनमा कुरा गरौँला।
तथ्य होइन भने बजेट कस्तो तपाईँ बजेट भने चाहिँ मैले अहिले भने प्रमाण होइन भने हो।
अहिलेलाई प्रश्नै हो कि प्रमाण पेश गर्नु पर्यो? तथ्यको त प्रमाण हुन्छ।
अहिले किसानले अहिले आधा दिनसम्म मल पाएका छैन, कृषि मन्त्रीजीलाई सोद्धा 15 दिनपछि आउँछ भन्नुभयो। 83% किसानले रोपाइँ गरिसके, रोपाइँमा मल नपाउने भएपछि किसानले कसरी उत्पादन हुन्छ?
4 महिनामै यति धेरै नैतिकता खोज्न सक्नेहरूले तपाईँहरूले यो चुनावको फागुन 21 को चुनावपछि देखाएको नैतिकता अहिले यो ओली र प्रचण्ड बीचको 3 बुँदे सहमति हो।
त के अचम्म होइन।
यसको लागि जनताले तपाईँहरूलाई म्यान्डेट दिएको थियो।
म्यान्डेट भने त यस्तो हो, कम्युनिस्ट पार्टी यो विचारात्मक प्रश्न हो, राजनीतिक प्रश्न हो। यहाँले जो भन्नुभयो हामीले फागुन 21 पछि जो हाम्रो नेपालको होइन, मैले होइन हो नैतिक प्रश्नै भएन, यो राजनीतिक प्रश्न हो।
यो त नैतिकता माथिको प्रश्न हो क्या, यो राजनीतिक प्रश्न होइन। कसरी जुन ओली माथि तपाईँहरूसँग अझै पनि बग्रेल्ती कति हो कैयन प्रश्नहरू अझै जिउँदो छ तपाईँहरूसँगै भित्रै, त्यही व्यक्तिसँग कसरी तपाईँहरूले सहमति गर्न सक्नुहुन्छ?
यो पार्टी निर्माण
त्यो माथि तपाईँहरूको पार्टीभित्र कुन चाहिँ विभागबाट अथवा कुन चाहिँ केन्द्रीय समितिबाट भयो कि सचिवालयबाट, कहाँबाट यो सहमतिको टुङ्गो लाग्यो, यति बताइदिनुहोस् त। पछिल्लो 3 बुँदे सहमतिको
मैले अघि नै भने यो तीन बुँदे सहमति भनेको राजनीतिक प्रश्न हो, पार्टी निर्माणसँग सम्बन्धित प्रश्न हो, यो सरकारसँग सम्बन्धित प्रश्न हो।
लिखित रूपमा एमालेसँग प्रदेशमा
प्रदेश सरकारमा हाम्रो सहभागिताको सन्दर्भमा यहाँले सुनिराख्नु भएको थियो कि हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले 2 दिन अगाडिसम्म कङ्ग्रेस एमाले मिलेरै सरकार बनाउनुहोस् हो, समिति सरकार तपाईँले बनाउनुहोस्, होइन सत्य यो हो, त्यसो होइन।
कहाँनिर उहाँले मौखिक रूपमा भनिदिएर पुग्छ एउटा पार्टीमा?
तपाईँले यहाँ बुझ्नुहोस्, कङ्ग्रेस एमाले यो कङ्ग्रेस एमालेको प्रादेशिक सरकारको गठबन्धन हाम्रो कारणले बन्यो हो र भने, अहिले हाम्रो कारणले भत्क्या हो र? उहाँहरूको आन्तरिक अन्तर्विरोध कारणले प्रदेश सरकारमा उहाँहरूको खटपटी भयो हो। सरकार कङ्ग्रेस एमाले गठबन्धन होइन, मैले यहाँ जोड्नुहोस् न, मैले कहाँ जोड्नु, कङ्ग्रेस एमालेको गठबन्धन टुटो हो।
जसको कारणले बनेको भए पनि तपाईँहरू त
गठबन्धन तोडिएपछि हामीले के भन्यौँ भने कङ्ग्रेस एमाले मिलेरै सरकार बनाउनुहोस्, त्यो सम्भावना भएन है।
टुट्यो, त्यहाँ सत्ताको भाग देखियो, तपाईँहरू जम्टिहाल्नुभयो।
होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
त्यसो भए के हो त त्यसो भए?
स्वयं नेपाली कङ्ग्रेस सभापति गगन थापाजीसँग अस्ति बिहानसम्म जो 2-3 बुँदे सहमति हुनुको बिहान पनि भेट भएको छ अध्यक्ष प्रचण्डको, उहाँले के भन्नुभएको छ, तपाईँहरू मिलेर गर्नुहोस् हो। मिल्न नसक्दा के गरौँ भन्दाखेरि 12 बुँदे समझदारी आसपासका राजनीतिक दलको मिलौँ, त्यसको भन्दा कङ्ग्रेस एमाले नेकपाको सरकार प्रदेशमा गठन गरौँ। त्यो पनि नहुँदा संवैधानिक सङ्कट आउने परिस्थिति पैदा भयो भने हाम्रो सहकार्य चाहिँ के हुन्छ, वामपन्थीहरूसँग हुन्छ, किनकि हाम्रो पार्टीले निर्णय गरेको छ वामपन्थीहरू बिचमा होइन।
जस्तो सुकै अवस्था आए पनि,
हाम्रो अहिले पछिल्लो समय पहिलो प्राथमिकता हो
जस्तो सुकै पात्रसँग भए पनि सहकार्य गर्ने।
होइन, एकदम फागुन 21
ओली अहिले सबैभन्दा देशको लागि निर्णायक नेता हुन्, महत्त्वपूर्ण नेता हुन्, राष्ट्रवादी नेता हुन् भन्ने कुरा स्वीकार्नुभयो त्यसो भए।
त्यो सत्य होइन।
अनि किन त्यसो भए यो सहमति गरे त?
विगतका कमजोरीहरूको निर्मम समीक्षा गर्दै विगतका कमजोरी नसच्याउने होइन, विगतका कमजोरी त त्यो त सत्य त सत्य हुन्छ नि,
के समीक्षा गर्नुभयो? सचिए अहिले ओली सचिए, ओली सचिए
होइन। ओली सच्चिन बाध्य बनायो नि त परिस्थितिले,
मतलब सचिए, बाध्य भन्दाखेरि सचिसके,
बाध्य होइन, बाध्य बनाउनु भयो होइन, परिस्थितिले बाध्य बनायो हिजो होइन, त्यो सच्चिनुपर्छ भन्ने मान्यता हो होइन।
त्यो बाध्यतामा परेर ओली अहिले सचिए। अहिले देशको सबैभन्दा आवश्यक नेता नै ओली देख्नुभयो तपाईँहरू, त्यही भएर सहमतिमा जानुभयो।
त्यसरी न ओलीसँग सहमति गरे हो र नेकपा एमालेसँग गरे हो।
कोसँग गरे त? नेकपा एमालेको नेतृत्व कसले गरेको छ?
एमालेको होइन, पार्टी भनेको समूह हुन्छ, व्यक्ति हुँदैन।
तपाईँहरूको पार्टीमै तपाईँले निर्णय नगरिकनै उहाँ प्रचण्डले 3 बुँदे सहमति गर्नुभयो, कहीँ निर्णयको दस्तावेज देखाउनुहोस् त।
पार्टी भनेको समूह हुन्छ होइन, होइन पार्टीको केन्द्रीय समिति
एमालेसँग प्रदेशमा बाँडफाँड गर्ने भन्ने सहमति कहिले गर्नुभयो तपाईँहरूले?
होइन,
कुन बैठकबाट गर्नुभयो?
होइन, केन्द्रीय समितिको बैठकबाट कम्युनिस्ट पार्टीहरूको बिचमा एकता लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य, त्यो अधिकार, त्यो अध्यय
त्यो सैद्धान्तिक सहकार्यका निर्णयहरू बेग्लै कुरा हो, तर यो पछिल्लो समय एमालेसँग प्रदेशमा आवश्यकता पर्यो, अब हामी जाउँ साथी हो भनेर कहिले तपाईँहरूले सहमति अथवा टुङ्ग्याउनु भयो, निर्णय गर्नुभयो?
हो होइन, नेतृत्व तहमा पर्याप्त परामर्श भएको, छलफल भएको हो। अब त्यसको अनुमोदन चाहिँ अब केन्द्रीय समितिले गर्छ।
तपाईँकै पार्टीका नेताहरू भएको छैन भन्नुहुन्छ, अब तपाईँ भएको छ भन्नुहुन्छ, कसको कुरा पत्याउने?
तपाईँले फोटो हेर्नुहोस् न भने कति बैठकमा चाहिँ अब महानेपालजीहरू, अध्यक्ष कमलहरू, ओलीहरू बस्नु भएको छैन भने
के फोटो हेर्ने? कुन फोटो? फोटो होइन, ल्याउनुहोस् न, ऊ त्यो माइनोटिङ लिएर आउनु न बैठकको।
माइनर त त्यही तिन मुदे नै माइनर हो, अहिले तिन मुदे नै माइनर हो।
त्यो तिन बुँदे नै माइन्युट हो, प्रचण्डले चाहेपछि माइन्युट भयो त्यो।
हो होइन, त्यो नेतृत्वमा अथोरिटी हुन्छ, अधिकार हुन्छ, नेतृत्वलाई अधिकार होइन, नेतृत्वलाई अधिकार हामीले दियो नि त।
ए जे गर्न पनि
सिङ्गो केन्द्रीय समितिले निर्णय गरेर अधिकार नेतृत्वलाई दिएपछि नेतृत्वले निर्णय लिन्छ होइन, नेतृत्वले निर्णय लिन्छ।
बैठक पार्टीको ढड्डामा यो निर्णय देखिन्न, नदेखे पनि भयो।
निर्णय यस्ता सम्झौताहरू सहकार्यहरू के हुन्छ, नेतृत्वमा अधिकार प्रत्यार्जन गरिन्छ र नेतृत्वले के गर्छ, निर्णय गरेपछि अनुमोदन फेरि केन्द्रीय समितिले गर्छ। अब हाम्रो केन्द्रीय समिति बैठक बस्छ, अनुमोदन गर्छ।
भनेपछि पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको साथ आवश्यक पर्यो।
पछिल्लो समय फागुन 21 पछि वामपन्थी जनमत रिसायो होइन, किन रिसायो भने हामी विभाजित भएर रिसाएको कारणले गर्दा अब सिङ्गो वामपन्थी जनमत एकीकरण, केन्द्रीकरण, ध्रुवीकरण हुनुपर्छ, लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्नुपर्छ। त्यसपछि मात्र के हुन्छ, यो मुलुकको संविधानको रक्षा, यसको अग्रगामी संशोधन होइन, राष्ट्रिय स्वाधीनता रक्षा, समृद्ध समाजवादसम्म पुग्न सकिन्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता। त्यो सैद्धान्तिक मान्यता अनुरूप नै हाम्रो सहकार्य सुरु भयो।
यो सहकार्य जुन भन्दै हुनुहुन्छ यो पवित्र सहकार्य हो, पवित्र सहमति हो, यो भन्न सक्नुहुन्छ तपाईँ आँखामा आँखा जुदाएर जनतासँग?
हाम्रो होइन हाम्रो तर्फबाट असल नियत, असल उद्देश्यले होइन, सहमति होइन, त्यो होइन, यस्तो सहमति हाम्रो तर्फबाट इमान्दार सहकार्य हो होइन।
हाम्रो तर्फबाट नभन्नुहोस् न, सहमति त दुवैतर्फको होला नि, बुझ्नुभयो होला नि त, नाडी छाम्नु भयो होला नि त। एमालेको तर्फबाट शङ्का छ।
अब होइन, त्यो एमालेको तर्फबाट त एमाले जवाफ दिनु पर्यो, नेकपाको जवाफ एमाले दिएर हुन्छ भने
अनि जब तपाईँहरूलाई चाहिँ के जवाफ पाउनुभयो त? जवाफ नपाइकन साझेदारी हुन्छ?
हो।
दुई पार्ट तपाईँ र म बिच साझेदारी हुनलाई त तपाईँले मलाई पनि त बुझ्नु पर्यो नि, मेरो के कुरा रहेछ त्यो थाहा छैन तपाईँलाई। त्यसो भए
ओलीजीलाई हामीले विश्वास गऱ्यौँ, उहाँले धोका दिनुभयो, विगतको यही हो नजिर हो। यहाँले सुनाइहाल्नुभयो, बालुवाटारमा 6 महिना धाएर सुन्तला खाएर स्वर्ग गएने सँगै नर्क गएने सँगै अब वामपन्थी आन्दोलन सिद्धिने भयो, पश्चिम बङ्गाल हुने भयो होइन। अब चाहिँ म सच्ची, अब सहकार्य सुरु गरौँ भनेपछि पछिल्लो 81को सहकार्य गठबन्धन गरियो, तर उहाँले बिचमा तोडेर कङ्ग्रेससँग गठबन्धन गर्नुभयो, प्रधानमन्त्री आफै बन्नुभयो।
बोइङका दुई पाइलट।
यो छँदैछ, यो विगतका नजिर हुन्, विगतका नकारात्मक नजिरको पुनरावृत्ति नहुने शर्तमा गरेको सहकार्य
त्यो शर्तको ग्यारेन्टी दिन सक्नुहुन्छ आम नेपाली जनतालाई अब कुनै दुर्घटना हुँदैन भनेर?
हो। यो चाहिँ तपाईँले के भन्नु, यो चाहिँ अब सम्बन्धित पक्षको नैतिक विषय बन्छ। फेरि उहाँले प्रतिबद्धता, हामी ग्यारेन्टी, हाम्रो तर्फबाट ग्यारेन्टी, हामीले धोका दिँदैनौँ, हामीले बेइमानी गर्दैनौँ।
त्यही त, तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ त? होइन होइन, यो सहमतिका दुवै पक्षको तर्फबाट ग्यारेन्टी दिन सक्नु परेन?
सहकार्यप्रति इमान्दार चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ, हाम्रो तर्फबाट धोका हुँदैन। हिजो पनि हाम्रो तर्फबाट धोका भएको होइन, हाम्रो तर्फबाट पार्टी विभाजित भएको होइन।
भनेपछि ओलीमाथि अहिले पनि तपाईँहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्न?
होइन, विश्वास गरेर होइन, त्यसो नभनौँ, विश्वास गरेर सहकार्य गऱ्यौँ,
यो कुरा त विश्वास गर्नुभएको हो भने दुर्घटना हुँदैन, दुर्घटना भयो भने हामीले जिम्मेवारी लिन्छौँ भनेर भन्नुहोस् त।
त्यसो त होइन, त्यो मैले विश्वास गरेर सहकार्य सुरु गरेका छौँ होइन।
विश्वासका आधारहरू के के देख्नुभयो तपाईँहरूले, त्यो बताइदिनुहोस् त।
होइन, पछिल्लो जो वस्तुगत स्थिति छ, धरातले यथार्थता छ होइन।
के हो धरातल यथार्थ?
कङ्ग्रेस र होइन एमालेमा अलिकति अहङ्कार थियो, हामी ठुलो पार्टी, वामपन्थी जनमतमा ठुलो पार्टी हो होइन, माओवादी सानो छ भन्ने जुन थियो नि विगतको होइन, अहिले थोरै हाम्रो 17 छ, उहाँको 25 छ होइन।
अहिले पनि त ठुलै हो नि तपाईँहरूभन्दा त, जति भए पनि ठुलो हो त।
जे भए पनि अब कस्तो आयो भन्दाखेरि कमसेकम रियालिस्ट हुँदा, वस्तुगत हुँदाखेरि वामपन्थी जनमत रिसाएर कहाँको घन्टीमा भोट हालिदियो नि त। पार्टी त बदलेको छैन अहिले, आफ्नै पार्टीमा बसेर चुपचाप घन्टी छाप भनेर चाहिँ के गर्नु, घन्टीमा भोट हालो। वामपन्थी जनमत रिसायो, पार्टी बदलेको छैन, मत बदलो। अब पार्टी बदल्न नदिन के गर्नु पर्यो, हामी सच्चिनु पर्यो। सिङ्गो कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी, मजबुत कम्युनिस्ट पार्टी चाहियो। त्यसपछि मात्र फेरि के गर्छौँ, वामपन्थी जनमत केन्द्रित हुन्छ र उत्साह ऊर्जा पैदा हुन्छ।
नेपाली कम्युनिस्ट पार्टी मटियामेट हुने भयो भने डर भयो, त्यही भएको भएर ओलीसँग भेट्नुपर्ने भयो।
हो होइन, नेपाली होइन कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टी नै हो। अहिलेसम्म आन्दोलनको चाहिँ मुख्य मूल प्रवाह नेपाली कम्युनिस्ट पार्टी नै हो। त्यसकै कारणले नेपाली जनता अधिकार सम्पन्न भएका छन्, यहाँसम्म आएको छ।
कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेपाली कम्युनिस्ट पार्टी नै हो।
अबको समाजवादको यात्रा पनि होइन, त्यो सत्य हो नि त। अहिलेसम्म भएका सबै आन्दोलनको नेतृत्व सबभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका त फेरि नेपाली कम्युनिस्ट पार्टीकै छ नि त।
फेरि नेपाली जनताले तपाईँहरूलाई पत्याउँछ भने त्यो विश्वास छ ओलीको साथ लिएर।
अनि हिजो पनि पत्या होइन र जनताले, पार्टी कम्युनिस्ट पार्टीको एक होइन, कम्युनिस्ट पार्टीको त्यसका धेरै कारण छन्।
अहिले त तपाईँहरूलाई साफै पारिदियो नि।
मैले भने नि केही
ओलीको बुई चढ्नुपर्ने आवश्यकता किन आयो त यदि यति आत्मविश्वासी पार्टीलाई?
ओलीको होइन वामपन्थी सहकार्य गरे हो कि ओलीसँग बुझ चढे होइन नि त हामीले। ओली नेकपाको अध्यक्ष हुनुहुन्छ, संयोग हो, तर नेकपा एमालेको अध्यक्ष उहाँ हुनुहुन्छ, संयोग मात्र हो।
एक्लै चाहिँ अहिले पनि आँट आएन, एक्लै चाहिँ अहिले पनि आँट आएन नेपाली कम्युनिस्ट पार्टीलाई।
तर के होइन, सिङ्गो वाम त्यसो नभनौँ, हामीले
त्यो शक्ति तपाईँहरूसँग सञ्चित छैन। त्यसो भए
त्यो पनि हामी तयारी गरेका छौँ भने नेपाली कम्युनिस्ट पार्टीलाई क्रान्तिकारी आन्दोलन कम्युनिस्ट आन्दोलनको मूल प्रवाहकरण स्थापित गर्ने उद्देश्यले हामी त महाधिवेशन केन्द्रित छौँ नि। मङ्सिर हामी महाधिवेशनमा जाँदैछौँ होइन। समाजका योग्यहरूको केन्द्रीकरण गर्ने, नयाँ नयाँ एजेन्डा, नयाँ पार्टी र नयाँ नेतृत्व केन्द्रीकरणसहित हामी मङ्सिरबाट त अगाडि बढ्छौँ।
प्रदेश र
अहिले बिचमा किन यस्तो अप्ठ्यारो पऱ्यो भन्दाखेरि संवैधानिक सङ्कट आउने हो। प्रादेशिक सरकार गठनमा कङ्ग्रेस एमाले मिल्न नसक्ने, काङ्ग्रेस एमाले नमिलेपछि के हुन्छ, अब सरकार बन्दैन। सरकार नबनी भनेको त संवैधानिक सङ्कट पैदा हुन्छ प्रदेशमा।
संविधान संशोधन गरेर राष्ट्र विकास गर्ने भनेर बालेन सरकार लागि परेको छ।
प्रदेशको हो
असीम शाहको संयोजकत्वमा त्यत्रो समिति गठन भएको छ।
बुझ्यौँ। असीम शाह को हो त?
तपाईँहरू संयोजक हुन् मस्यौदा समितिको अहिले।
को हो त? होइन, कुनै चाहिँ राजकीय पदको कुनै मुख्य भूमिकामा छन् नि भने उनी संविधानविद हुन्, कानुनविद हुन्, चाहिएला नि त केही न केही हो। संविधान संशोधन कार्यदलको उच्चस्तरीय कार्यदलको संयोजक हुन त कि संविधानविद चाहियो कि कानुनविद चाहियो हो?
तपाईँ पनि who is Asim Shah नै भन्ने लाइनमा हो?
होइन, हुइज असीम शाह भन्दा असीम आधिकारिक हिसाबले, कानुनी हिसाबले हेर्दाखेरि असीम शाह त म चिन्दिनँ हो।
योग्य व्यक्ति होइनन् असीम शाह, हो कि होइन? यति भनिदिनुहोस् न त, तपाईँले भनिदिनुहोस् न,
के हुन् त भन्नु त, के हुन् त? कानुनविद हुन् होइन, संविधानविद हुन्, मान्नु पर्ला नि।
योग्य व्यक्ति हुन् कि होइनन् त?
अनि होइन, संविधान निर्माणको प्रक्रियामा उनको भूमिका छ।
प्रश्न नगर्नु, उत्तर दिनु न, मलाई उत्तर दिनुहोस्। असीम शाह योग्य व्यक्ति हुन् कि होइनन्?
संविधान संशोधन कार्यदलको संयोजक बनाउन चाहिँ उहाँहरूले अरू पात्र, मतलब संविधानसँग जोडिएका, संविधान निर्माण प्रक्रियासँग जोडिएका पात्र खोज्नु पर्थ्यो। तैपनि हामीले के सोच्यौँ भनेदेखि ठिक छ, सरकारको तर्फबाट औपचारिक ढङ्गले निर्णय गरिसकेपछि उहाँहरूसँग जोडिनुपर्छ भने एक दुई चरणका बैठकमा त दलीय होइन, दलीय सहभागिता नै हामीले जनायो।
किन जानुभयो, किन बाहिरिनु भयो?
तर उहाँहरूको उद्देश्य के देखिन्छ, सिङ्गो संविधानको खारेजीसँग जोडियो हो, प्रतिक्रमणसँग जोडिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिध्याइदिने, यो संविधान खारेज गरिदिने, पुनर्लेखन गर्न खोज्या हो। संविधान संशोधनको अथोरिटी त के छ भने जनतालाई हो नि त, जनताले स्वीकृति दिएको संविधान हो यो 2072को संविधान त
जनताले अहिले स्वीकृति दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, संविधानमा के समस्या छ भने मिलाऊ भनेर करिब करिब 2/3को सङ्ख्यामा त्यतिकै त पत्याएको होइन त।
होइन, राम्रो गर्न दिया हो क्या, नराम्रो गर्न दिया हो?
त्यही त, राम्रो गर्नको लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखियो नि त, जनताले त्यो भन्यो।
अहिले नराम्रो गर्न दिया हो। यो अराजकता, यो निरङ्कुशता, यो निराशा, मन लाए गर्न पाइन्छ बालेनजीले? संविधान सम्मत हुनुहुन्न, कानुन सम्मत हुनु पर्दैन। मैले अघि नै जोड्दै थिएँ, जर्मनी कम्पनीको चाहिँ के अरे राष्ट्रिय परिचय पत्रको सम्झौता जर्मनी कम्पनीसँग गरिरहेको छ हो। जर्मनी राजदूतै ल्याएर चाहिँ उहाँहरूले धम्क्याउनु भयो सिंहदरबारमा हो।
पासपोर्ट राहदानीको कुरा,
राजधानीको कुरा हो, राष्ट्रिय परिचय पत्र के अरे राजधानीको कुरा हो। तब
राष्ट्रिय परिचय पत्रको अहिले एउटा फ्रान्सेली कम्पनीलाई दिने तयारी भइरहेको छ
फ्रान्सेली कम्पनी सुन्नु त, राष्ट्रिय परिचय पत्रको फ्रान्सेली कम्पनीलाई त्यो पनि 1 करोड बिना प्रतिस्पर्धा, सार्वजनिक खरिद ऐन चाहिँ विपरीत दिन मिल्छ?
बिना प्रतिस्पर्धा।
दिन मिल्छ?
मिल्दैन।
सार्वजनिक खरिद ऐन विपरीत दिने अथोरिटी कहाँ छ, अधिकार कहाँ छ बालेनजीलाई? अनि त अघि नै भन्नुभयो तपाईँ, त्यो कमिसन प्रभावित छ हो। बिना प्रतिस्पर्धा कसैलाई सिधै दिने सुम्पिने
भनेपछि राहदानीबाट जुन कमिसन आउन खोजेको थियो त्यो विफल भयो।
भयो।
अब राष्ट्रिय परिचय पत्रबाट चाहिँ कमिसन खाने।
राष्ट्रिय परिचय पत्रमा आएर के हो, फेरि जबरजस्ती फ्रान्सेली कम्पनीलाई के गरेछ, बिना प्रतिस्पर्धा 1 करोड चाहिँ राष्ट्रिय परिचय पत्र छाप्ने भनेर निर्णय गराइदिएछ। मिल्छ? मिल्छ त? संविधानसम्म कानुनसम्म छ त? गैर कानुनी गतिविधि गर्नुभएको छ उहाँले, त्यस कारणले के भयो, समाजमा थप अराजकता, थप अहिले सुन्नुभयो होला भर्खर आज राति पनि एकजना युवाको चाहिँ मृत्यु भएको छ प्रहरीको गोली लाएर सुनसरीमा हो, कप्तानगञ्जमा मेहताको, अरू 22 जना घाइते हुनुहुन्छ गोली नै लाएर। त्यो अराजकता किन सिर्जना भयो? उहाँहरू आइसके त प्रक्रियासँग ढङ्गले, कानुनसम्म ढङ्गले जनताले विश्वास गरिसकेपछि विश्वासको शासन गर्नु पर्थ्यो। बालेनजी आउने बित्तिकै के गर्नुभयो, डरको शासन, आतङ्कको शासन सुरु गर्नुभयो हो। सुकुम्बासी बस्तीमाथि जबरजस्ती उहाँले चाहिँ बुलडोजर लाउनुभयो हो। होल्डिङ सेन्टरको नाममा हिरासतमा राख्नुभयो। अहिले हिरासतबाट नि लखेटेर पुस्ताउने कहाँ हो तिम्रो थर, नागरिकताको कहाँ हो, त्यहीँ जाऊ भन्नुभएको छ। यो गरिबले बाँच्न पाउनु पर्दैन
यो सरकार कति समय टिक्छ जस्तो लाग्छ? त्यसो भए तपाईँको कुराले त्यो सरकार टिक्ला जस्तो देखिएन।
होइन। यो सरकार त जनताको विरुद्धमा, राष्ट्र र जनताको विरुद्धमा यसले यसै गरी गतिविधि गर्दै गएपछि के हुन्छ, जनताले नै बनाएको सरकार हो, जनताले नै अपदस्थ गर्छ।
कति समय टिक्छ जस्तो लाग्छ?
अब मलाई धेरै होइन यस्तो लाग्छ, अब उहाँहरूको जो असंवैधानिक अलोकतान्त्रिक गतिविधि छ होइन, अब त्यसको पछाडि नेपथ्यमा अरू नै छन् होइन, अरू नै छन् होइन।
तपाईँहरू त सहकार्यमा जोडिसक्नुभयो नि त एमालेसँग। को हो अरू भने?
अरू नभए दलाई लामाको चाहिँ जन्मोत्सव मनाउने अधिकार किन दियो, के अरे वैधानिक ढङ्गले नै किन दिएको अनुमति हो? उहाँ अर्को दलाई लामा जन्माउने यहीँ हो। अनावश्यक चाहिँ यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ एउटा चलखेलको अखडाको रूपमा नेपाललाई बनाइदिने, छिमेकी मित्र राष्ट्रसँग सम्बन्ध बिगारिदिने, चिनसँग पनि बिगारिदिने होइन, टिओबीसँग सम्बन्धित गतिविधि गरेर त्यसपछि गएर छिमेकी मित्र राष्ट्र भारतसँग पनि कहिले चाहिँ अब भारतको जमिन नेपालले मिच्याएको छ भनेर संसदमा बोलिदिने होइन।
सर हामी एकदम अन्तिममा छौँ।
मैले भने यो गतिविधिले गर्दा अन्तर्राष्ट्रिय शक्ति सम्बन्ध के शक्ति सन्तुलन पनि बिग्रिएको छ, कूटनीतिक सम्बन्ध बिग्रिएको छ, राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा सरकार पूर्ण असफल छ हो। अर्थतन्त्र हिसाबले झन् असफल छ, चौपट छ बजेट, अहिले विकास बजेट जिरो, सबै सेवा सुविधामा सिधाइदिएको छ, राम्रो गरे हो त, तलब भत्तामा सिधाइदिएको छ, राम्रो गरे हो त?
यो सरकार अराष्ट्रवादी तत्त्वले बनेको हो भन्दै हुनुहुन्छ।
हो। वैदेशिक शक्ति केन्द्रहरूको सुनियोजित के छ यहाँ लगानी छ, एउटा अल्गोरिदमको दुरुपयोग छँदैछ, सामाजिक सञ्जाल मार्फत जबरजस्ती रूपमा पुराना पार्टीप्रति घृणा पैदा गराउने, पुराना पार्टीका केही कमजोरी पनि थिए होइन, अझ माओवादीलाई पनि कङ्ग्रेसको एमालेसँगै जोडिदिएर पुरानो पार्टीकै चाहिँ एउटा लिस्टमा राखिदिएर उहाँले के गर्नुभयो, जबरजस्ती एउटा चाहिँ अल्गोरिदमको दुरुपयोग गर्नुभयो, सामाजिक सञ्जालको दुरुपयोग गर्नुभयो, एउटा परिणाम आयो, जनता भ्रमित भए, नियोजित ढङ्गले पनि के गर्छ लगानी गरियो। यी दुइटै छन् होइन। यसको अर्थ के भने सबै चिज होइन, हामीले पनि थोरै मतले म पनि पराजित भएर आएको छु, तर कसरी भयो अहिले मत हाल्ने मान्छे त छैनन् त्यहाँ, ढुवाङ खन्याउँदा भोट चाहिँ देखियो रासोपाको होइन, तर भोट हाल्ने मान्छे भेटिया छैनन्, अझै नै भेटिँदैनन् होइन।
ए
अब यसको बारेमा त के छ भने जे हुन्छ सरकार बनिसकेपछि राम्रो काम गरेको भए हामीले समर्थन गर्थ्यौँ। डे वानदेखि उहाँले के गर्नु गलत काम गर्नुभएको छ होइन। गलत काम गरेपछि गलत कामको आलोचना गर्नैपर्छ, प्रश्न गर्नुपर्छ, आलोचना गर्नुपर्छ, जवाफ त माग्नैपर्छ। बालेन सरकार जनोत्तरदायी छैन, जवाफदेही छैन, पारदर्शी पनि छैन। यो गतिविधिबाट जाने हो भने नकारात्मकताको उत्कर्षतिर बालेन सरकार जाँदैछ होइन, हजारौँ सुरुङतिर अझ अगाडि बढ्दैछ। त्यस कारणले जनताकै स्तरबाट प्रतिवाद हुन्छ। सङ्गठित ढङ्गले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू त क्रान्ति परिवर्तन लोकतन्त्र पक्षधरहरू हामी एक ठाउँमा उभिनै पर्छ, उभिन पर्छ। जनताकै साथ सहयोग समर्थनमा के हुन्छ, यो बालेन सरकार चाहिँ अपदस्थ हुन्छ।
अब अन्तिम प्रश्न, अहिलेको एमालेसँगको तीन बुँदेको सहमति भनेको यो सरकार ढाल्नको लागि सुरु गरिएको प्रपञ्च हो, तपाईँहरूलाई त्यो हुटुटी आएको हो? अहिले
यो तीन बुँदे सहमति प्रादेशिक सरकारसँग सम्बन्धित हाम्रो बाध्यता हो। संवैधानिक सङ्कट आउन लागेपछि प्रदेश सरकार है यो बाध्यता हो।
स्थानीय तहको निर्वाचन आउँदैछ, प्रादेशिक पनि निर्वाचन आउँदैछ, त्यसको लागि तपाईँहरू सहकार्य गरेर अगाडि बढ्नुहुन्छ, चुनावमा सँगै मिलेर होमिनुहुन्छ?
यो होइन, यस्तो प्रदेश सरकार गठन प्रक्रियाबाट सुरु भएको हाम्रो सहयात्रा भनौँ न, सहकार्यको सुरुवात यो बिस्तारै के हुन्छ, हामी त यो सहकार्यलाई एकतासम्म बदल्न चाहन्छौँ होइन, समाजवादसम्म जान चाहन्छौँ। जब कार्यदिशा हिसाबले हामी बिचमा कुनै विमति नभएपछि हाम्रो समस्या कार्यशैलीमा हो, नेतृत्व प्रदानमा हो, आचरणमा हो, व्यवहारमा हो। हाम्रा कार्यशैली आचरण व्यवहार सुधारेर जनताले अनुमोदित गर्न लायकको कार्यशैली निर्माण गर्ने, नेतृत्व निर्माण गर्ने, पार्टी निर्माण गर्ने अभियानमा हामी छौँ।
प्रादेशिक निर्वाचन र स्थानीय तहको निर्वाचनमा तपाईँहरू गठबन्धन गरेर अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
यस अर्थमा होइन, हाम्रो अब के देखिन्छ भने उद्देश्य चाहिँ यो सहकार्यको निरन्तरता हो, निर्वाचनसम्म पनि जान्छ जान्छ जान्छ।
निर्वाचनसम्म पनि जान्छ। ओलीसँगको यो यात्रा पवित्र यात्रा हो।
एमालेसँगको यात्रा पवित्र, असल उद्देश्य र असल नियत चाहिँ समाजवादप्रति चाहिँ उत्तरदायी भएर सुरु गरेको यात्रा हो।
यो फेरि दुर्घटनामा गयो भने यसको जवाबदेही नेकपा हुन्छ, जनतालाई यसको जवाब दिन्छ।
यसको होइन, अहिले दुर्घटनाको कल्पना नगरौँ। धेरै पटक होइन, धेरै पटक दुर्घटना बेहोरेर होइन, मैले भने होइन, धेरै पटक दुर्घटना बेहोरेर होइन, 100 ठक्कर खाएर होइन, पछारिएर फेरि उठेर धुलो टटकाएर सुरु गरेको यो सहमति भएको नाताले गर्दा पुरानै प्रवृत्ति चाहिँ दोहोरिँदैन भन्ने म विश्वस्त छु।
तपाईँहरूसँगको त यात्रा नै साँगुरो बाटोबाट भएको भएर ओली र प्रचण्ड मिलेर अब देश बन्छ।
उहाँहरूले जति सक्नुहुन्छ हिजो पनि बनाउनु भएको, आगामी दिन पनि कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने होइन र समृद्धि र समाजवाद निर्माणको प्रक्रियामा उहाँहरूको अतुलनीय योगदानको अपेक्षा हामीले गर्दछौँ।
अब ओलीलाई अध्यक्ष बनाएर नयाँ पार्टी बनाउने
अहिले त्यहाँतिर सुरु गरी होइन नि हो।
तपाईँले भर्खरै भन्नुभयो त।
हामी त ओली नभनौँ न, मजबुत कम्युनिस्ट पार्टी, एकल कम्युनिस्ट पार्टी, कम्युनिस्ट जनमतको रक्षा गर्ने हो उद्देश्यले सुरु गरिया हो क्या होइन।
ठुलो दलको हिसाबले त अध्यक्ष तिनलाई नै दिनु पर्ला नि, नभए त त्यो सम्भव नहोला नि त।
त्यो नेतृत्वको बारेमा पछि छलफल होला, बहस होला, अहिले सहकार्य हो।
केपी ओलीलाई नेतृत्व मान्न सकिन्छ कि सकिँदैन?
अहिले
अन्तिम प्रश्न छोटोमा उत्तर दिनुहोस्।
होइन, यस्तो छ, केपी ओलीजी नेतृत्वमा बस्नुहुन्न, यही हो। अब आगामी दिनमा यदि एकल कम्युनिस्ट पार्टी निर्माण भयो भने त्यति बेलाकै परिस्थितिले कसलाई नेतृत्व, यो नेतृत्व भन्ने प्रश्न राजनीतिक प्रश्न हो, यो जैविक प्रश्न पनि होइन।
पुष्पकमल दाहाल प्रचण्ड चाहिँ
राजनीतिक प्रश्न भएको नाताले जहाँ केन्द्रीकरण हुन्छ त्यसरी नेतृत्व प्रदान गर्छ।
हस्, आफ्नो विचार राख्नु, धन्यवाद।
हस् हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.